नमस्कार, आज हामीसँग हुनुहुन्छ विन्स च्याप्टर मोरङका अध्यक्ष र साथै कलाकार कृति उपाध्यायज्यू। कृति उपाध्यायजी, तपाईँलाई शुभकामना छ। सर्वप्रथम आज यो ठुलो आयोजना गर्नुभएकोमा।
अब यस्तो छ, हामीले चाहिँ वार्षिक गर्ने गरेका छौँ फाइन आर्ट्सको एक्जिबिसन होइन। अब लास्ट इयर चाहिँ हाम्रो इटरी म्याट्रिक्समा गरेका थियौँ भने योपालि चाहिँ बेलबारीमा गऱ्यौँ होइन। अब यसमा कस्तो छ भने हामी मात्र होइन, यसमा चाहिँ हाम्रो टिम छ। जस्तो यो मेन भनेको चाहिँ अब हाम्रो भनौँ न एकाडेमीले गर्नुभएको, फाइन आर्ट्स एकाडेमीले चाहिँ जुन हामीले चाहिँ नाफा भन्छौँ होइन, काठमाडौँको चाहिँ मेन अर्गनाइजर उहाँ हुनुहुन्छ। उहाँको सहकार्यमा चाहिँ हामी धेरैजना छौँ, जस्तो अब बेलबारी नगरपालिकादेखि लिएर मन्त्रालय होइन, सामाजिक मन्त्रालय या आबद्ध सानसानो जस्तो प्रतिष्ठानहरू भयो होइन, एसोसिएसनहरू, त्यस्तै गरेर हामी सबै कलाकारहरू चाहिँ पूर्वाञ्चलकै सबै कलाकारहरूको टिमले चाहिँ आज हामीले चाहिँ एकदम आफ्नो वर्षभरि गरेको आर्टवर्कहरूलाई चाहिँ डिस्प्ले गरेका छौँ।
ठिक छ।
यसमा चाहिँ हाम्रो पेन्टिङ्स, स्कल्पचर छ होइन, अब त्यस्तै गरेर रैथाने कलाहरू छ, जस्तो ह्यान्डमेड अरू पनि नयाँ नयाँ प्रडक्ट्सहरू छ होइन। विभिन्न विधाहरूलाई चाहिँ हामीले जुन समेट यो चाहिँ 20 गतेसम्म छ, 16 गतेदेखि सुरु भयो, अब 20 गतेसम्म हुन्छ।
यो कति दिन हाम्रो चल्छ? 20 गतेसम्म छ। यो के त यहाँ आएर किन्न पनि पाइन्छ के छ कस्तो?
किन्ने पनि छ फेसिलिटी, जस्तो अब सबै कलाकारले त बेच्नुहुन्न होइन।
ए
अब यसमा चाहिँ कस्तो छ भने सेलिङको साथसाथै यो चाहिँ अब कम्पिटिसन पनि छ क्या। यसमा दुई टाइपको छ, एउटा डिस्प्ले मात्रै छ, एउटा चाहिँ कम्पिटिसन मात्रै छ।
यहाँ हामीले विद्यार्थीहरूलाई पनि हेरिरहेको थियौँ कि।
विद्यार्थीहरू चाहिँ आज चाहिँ भोलिन्टियर हो होइन, तर 16 अबभले चाहिँ भाग पनि लिएको छ होइन। अब यहाँबाट चाहिँ डिस्प्ले गरेको प्रडक्ट्सहरू जुन हाम्रो आर्ट अब्जेक्ट्सहरू जस्तो यो जति पनि छ नि पेन्टिङ्सहरू, अब यसलाई इभ्यालुएट गरेर चाहिँ मूल्याङ्कन गरिन्छ र जस्तो कलाकारहरूले चाहिँ पुरस्कार पनि पाउनुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड त्यस्तो, या चाहिँ प्रादेशिक एउटा हुन्छ नि चोइसको रूपमा पनि पाउनुहुन्छ। र यो फेरि कलाकृतिहरू चाहिँ यहाँबाट सेलेक्सन भयो भने चाहिँ यो नेसनल लेभलमा पनि जान्छ र आउने जुन फेरि हाम्रो भनौँ न नेसनल एक्जिबिसनमा पनि पार्टिसिपेट हुन पाउँछ। त्यसरी छ।
एट लास्ट यो जस्तो यो कला प्रदर्शनी भइरहेछ, यसले कलाकारलाई के बेनिफिट दिन्छ त?
अब यस्तो छ, यो त अल अन्डर वान रुफ जस्तै भयो नि त होइन। हामी त अब को कहाँ को कहाँ छ नि त यत्रो अब प्रदेश कोशी प्रदेशभरिमा होइन, भनेपछि हामी जस्तो 14वटै जिल्लाको कलाकारहरू चाहिँ आज हामी एकबद्ध भएर चाहिँ हामीले आफ्नो एउटा डिस्प्ले गर्ने प्लेटफर्म पायौँ, त्यो नै एउटा हाम्रो लागि बेनिफिट भयो। कतिजना चिन्दैनथ्यौँ होइन, त्यो पनि हामीले चिरपरिचित पनि भयौँ, एकअर्काको जस्तो आर्टवर्कहरू हेरेर हामीले कति कुराहरू सिक्न पायौँ होइन। मतलब एउटा सेयरिङ पनि भयो, आइडियाज पनि भयो, भेटघाट पनि भयो र हाम्रो एउटा सेलिब्रेसन जस्तो भन्नु पऱ्यो।
धन्यवाद, thank you.